कसले कहाँ कहाँ अपचलन गरे, अब अपचलन गर्ने एउटा उप प्रधानमन्त्री छन्, गृहमन्त्री बनेर बसेका छन्, अब उनले विरोध गर्दा मैले किन हट्नुपर्ने भन्ने प्रश्न गर्छन्। एउटा राज्यमा प्रदेशमा सरकार बनेको छ, सभामुख पनि त्यो सरकार बनाउने ठाउँमा उसले नाम दर्ता गरेर, सभामुखले नाम दर्ता गरेर त्यो सरकार बन्छ भने चाहिँ यत्रो गणतन्त्र, यत्रो संहिता, यत्रो के के परिवर्तन ल्याउँदा त हाम्रो देश त एकदम हलहलै बढेर चाहिँ एकदम सुख शान्तिको केन्द्र हुनुपर्ने नि, त्यस्तो नभएर आज त्राहिमाम छ, आर्थिक सङ्कट छ, आर्थिक असफलता छ, विदेशीहरूले घेरा गरिरहेका छन्, हामी डरमर्दो अवस्थामा बसिरहेका छौँ। अब त हन्डर ठकर खाएर बुझ्नुपर्ने हो, कम्युनिस्ट नामधारीहरूले पनि, प्रजातान्त्रिक नामधारी भन्नेले पनि, राष्ट्रवादी नामधारी भन्नेले पनि बुझ्नुपर्ने हो। अब यति धेरै नोक्सान भएपछि 46 सालको परिवर्तन हुँदा पनि फेरि विदेशीहरूकै।